ओसिडी या अब्सेसिभ कम्पल्सिभ डिसअर्डर कस्तो खालको रोग हो, यसको बारेमा मैले केही कुराहरू यो भिडियो मार्फत तपाईलाई जानकारी गराउन चाहन्छु। म डाक्टर सन्दीप, मनोरोग विशेषज्ञ। ओसिडी एउटा दीर्घकालीन मानसिक रोग हो जसका दुई मुख्य पाटा हुन्छन्। पहिलो अब्सेसन, त्यो भनेको बाध्यकारी सोच। यसमा के हुन्छ भने व्यक्तिको मनमा एउटै सोच बारम्बार अनावश्यक र तनाव उत्पन्न गर्ने खालको आउँछन्। यो सोचहरू अतार्किक र गलत हुन्छन्, त्यो व्यक्तिलाई थाहा हुन्छ, तर त्यसले चाहिँ उसले नियन्त्रण गर्न सक्दैन। यति फोर्सफुली आउँछन् कि त्यसलाई उसले हटाउन सक्दैन। यस्तो सोचले फेरि चिन्ता या घबराहटलाई बढाइदिन्छ र त्यो कम गर्न व्यक्तिले केही व्यवहारमा चाहिँ रिपिट गर्न बाध्य हुन्छ, जसलाई चाहिँ हामीले कम्पल्सन भन्छौँ, जुन अर्को पाटो हो ओसिडीको। अब यसलाई बुझ्न केही उदाहरणहरू मैले भन्छु। पहिलो उदाहरणमा चाहिँ जस्तो व्यक्तिको दिमागमा के आउँछ भने मेरो हात फोहोर भयो, जस्तो उसले यहाँ टच गर्यो अनि मेरो हात फोहोर भयो भन्ने सोच दिमागमा आउँछ। त्यो सोच आइसकेपछि व्यक्तिले चाहिँ व्यवहारको रूपमा गएर हात धुनुपर्छ। एकचोटि धोएर आइसकेपछि त्यो जुन सोच अघि नै थियो त्यो फेरि रिपिट भएर आउँछ कि मेरो हात सफा भएन, अनि फेरि गएर धुनुपर्छ, अनि फेरि त्यो सोच रिपिट हुन्छ। भनेपछि उसले चाहिँ त्यो हात चाहिँ धेरै बेरसम्म धोइराख्नुपर्छ जबसम्म उसलाई चित्त बुझ्दैन। अब कसै कसैलाई त्यो घन्टौँ लाग्छ। दोस्रो उदाहरणको रूपमा चाहिँ दिमागमा सोच आउँछ कि मैले ताला लक गरी गरिनँ, मैले ग्यासलाई चाहिँ अफ गरी गरिनँ, बन्द गरी गरिनँ। त्यो दिमागमा सोच आउने बित्तिकै व्यक्तिले गएर त्यो चेक गर्नुपर्ने हुन्छ। अनि ताला चेक गर्छ, ग्यास अफ छ भनेर चेक गर्छ। त्यो चेक गरेपछि फर्क्यो, तर दिमागबाट फेरि त्यही सोच चाहिँ रिपिट हुन्छ, मैले लक गरिनँ कि, मैले बन्द गरिनँ कि भनेर, अनि गएर फेरि उसले चेक गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ उसको यो रिपिटेसन जुन छ यो केही बेरसम्म भइराख्छ जबसम्म उसको मनलाई चाहिँ चित्त बुझ्दैन। मिलाएर राखेको सामानहरू कति बेलामा सिमेट्रीमा चाहिँ प्रब्लम हुन्छ, सबै मिलाएर चिटिक्क पारेर राखेको हुन्छ, कसैले हल्का चेन्ज गरिदियो भने अनि उसलाई रिस उठ्छ र उसलाई त्यो मिलाउन पनि एकदमै बेसी समय लाग्छ। आफ्नो जुन महत्त्वपूर्ण समयहरू छ त्यसैलाई चाहिँ आफ्नो टेबल, कुर्सी, किताब होइन त्यो पर्फेक्टली अलाइन हुनुपर्छ, पर्फेक्टली मिल्नुपर्छ भन्ने उसको दिमागमा सोच हुन्छ र त्यसलाई चाहिँ उसले रिपिट गरिरहेको छ, धेरै समय त्यसैमा खर्चिन्छ। ठिक भयो फिलिङ, जबसम्म ठिक भयो फिलिङ त्यो व्यक्तिको मनमा आउँदैन उसले चाहिँ त्यो कुरा रिपिट गरिराख्छ र यस्तो व्यक्तिमा चाहिँ जस्ट राइट फिलिङ नआउँदासम्म असहजता हुन्छ, उसलाई एकदमै डिफिकल्ट हुन्छ, घबराहट हुन्छ, सानो मिसम्याचले पनि उसलाई ठुलो बेचैनी दिन्छ। यो ओसिडीको जुन अब्सेसन र कम्पल्सन दुइटै सिम्टम्सहरू छ, यसको प्रभाव के हुन्छ त? यस्तो भइराख्यो भने व्यक्तिमा चाहिँ के प्रभाव गर्छ त? यसले चाहिँ सोच र व्यवहारले नै उसको घन्टौँ समय वेस्ट गरिदिन्छ। व्यक्तिलाई एकदमै सिग्निफिकेन्ट तनाव र चिन्ता हुन्छ र उसको दैनिकको जुन काम छ, पढाइ छ, सम्बन्धमा जुन उसले समय खर्चिनुपर्ने हुन्छ त्यो सबै यतातिर समय खर्च गरेपछि असर पर्न थाल्छ। अब यो ओसिडी किन हुन्छ? यो ओसिडी हुनलाई चाहिँ रिजनहरूमा एउटा त दिमागको सेरोटोनिनको असन्तुलन, दोस्रो चाहिँ जेनेटिक फ्याक्टर एकदमै स्ट्रङ प्रिडिस्पोजिसन हुन्छ। फ्यामिलीमा कसैलाई कोही एकजनालाई चाहिँ नि यस्तो प्रब्लम छ भने अरूलाई पनि हुने सम्भावना बढ्छ त्यही परिवारको अरू सदस्यलाई। कति बेलामा लाइफमा चाहिँ सिग्निफिकेन्ट स्ट्रेस केही भयो, केही घटना भयो, त्यसैले पनि यो ओसिडी डेभलप गर्न सक्छ। अब आयो कुरो उपचारको, यसलाई कसरी ठिक गर्ने? यो ठिक गर्न मिल्ने रोगमा पर्छ र यसलाई ठिक बनाउने अरू मानसिक रोग जस्तै यसमा पनि के अरे बिना औषधिको पाटो प्लस औषधि दुइटै प्रयोग गर्न सकिन्छ। दुइटै सँगै बिहेभियरल थेरापी प्लस मेडिसिन दुइटै हामीले युज गर्दाखेरि यसमा रिकभरी हुने चान्सेस चाहिँ धेरै हुन्छ र भविष्यमा रिल्याप्स हुने चान्सेसलाई पनि हामीले घटाउन सक्छौँ। त्यसैले अन्त्यमा ओसिडी चाहिँ बानी होइन, यो कतिजनाले यसको बानी हो, यो मिलाउने बानी हो, सफा गर्ने बानी हो भनेर भन्छ, तर यो बानी भन्दा पनि एक किसिमको यो मेडिकल कन्डिसन हो र उपचार हामीले गर्न सक्यौँ भने यसलाई चाहिँ बिग्रिनबाट रोक्न सकिन्छ, अझै कम्प्लिकेट हुनबाट रोक्न सकिन्छ र सही उपचार व्यक्तिले पायो भने त्यो एकदमै राम्रोसँग नियन्त्रण गर्न सकिन्छ। धन्यवाद।